हो नि हाम्रो गाउँले जिन्दगी होइन। अब यसरी मतलब अब जस्तो दुःख परे पनि दुःख भए पनि आफूले आफैले खुसी बनायो भने, आफूले आफैलाई रमाइलो फिल गर्यो भने रमाइलो हुन्छ।
आगो बालो।
पाके कति भेट्छ है पाक। अब पामा जान्छ कुन बाटो यता स्टार्ट गरौँ ल।
राति राति के हो यो?
पक्नु त
What माटो पाक्नुहोस् त।
बज्रो, हाम्रो ब्रदरले यहाँ पा एउटा पक्रिसक्यो है। के भयो अहिले चाहिँ बल्ल बल्ल हामी माथि डाँडामा पुगेको थियौँ, उसको आगो मरेर फेरि हामी चाहिँ उसलाई आगो दिनलाई फेरि आइरहेको थियौँ है त। सो ढुकढुकै पारेन यार साथीले। एक राति खोला हिँड्नु यस्तो डेन्जर हुन्छ है।
Hello everyone, welcome back to today new vlog. So आज चाहिँ हामी यहाँ रहेको छौँ भाड्डीमा। भाड्डीमा हाम्रो सुनिल ब्रदरहरू हुनुहुन्छ है। अनि विशेष गरी आज बेलुकीको हाम्रो काम चाहिँ पाहा खोज्न जानुपर्ने हुन्छ है त। खोलामा सिटा बालेर, त्यो पनि अब लाइटहरूले खासै काम गर्दैन, सिटा बालेर जानुपर्ने हुन्छ। अनि हाम्रो यहाँ ब्रदरले चाहिँ यहाँ सिटाहरू रेडी पार्दै हुनुहुन्छ है त। यो सिटा बालेर चाहिँ हामीले पाहा खोज्नुपर्ने हुन्छ। अनि विशेष गरी अब बेलुकी चाहिँ अहिले चाहिँ खाना पकाइराख्नुपर्ने हुन्छ है। सुनिल ब्रदर चाहिँ कुक छ आज, उसले खाना पकाइराखेको छ र हामी चाहिँ खाना पाकिसकेपछि अब रात रात पनि पर्न आँटिसकेको छ है। खाना पकाइसकेपछि चाहिँ हामी चाहिँ जान्छौँ खोलामा पाहा खोज्नलाई। के कति पाहा कसरी ल्याउनेछौँ, कसरी खोज्नेछौँ हेर्दै गर्नु होला। ओके गाइज, अब खाना पकाएर हामी चाहिँ अब पाहा खोज्न जानुपर्ने हुन्छ, सब्जी खोज्न जानेछौँ है त।
सब्जी खोज्न जाने
अनि यहाँ हाम्रो अर्को ब्रदर चाहिँ अँधेरोमा नदेखिने रहेछ, उसले पनि यहाँ अब भरेको लागि चाहिँ अब सिटाहरू रेडी पार्दैछ है त। आजको दिन कस्तो लागिरहेछ ब्रदर?
कपाल भन्नुपर्छ। अब यस्तै त हो नि हाम्रो गाउँले जिन्दगी होइन। अब यसरी मतलब अब जस्तो दुःख परे पनि दुःख भए पनि आफूले आफैले खुसी बनायो भने, आफूले आफैलाई रमाइलो फिल गर्यो भने रमाइलो हुन्छ।
Okay guys, good same concept. So हाम्रो ब्रदरले यहाँ सिटा रेडी पारिरहेछ है त। हामी चाहिँ अब यो सिटाहरूलाई चाहिँ अब भारी गरेर है जानुपर्ने हुन्छ सो खोलातर्फ। ओके गाइज, भिडियोलाई हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ है त। खोला यहाँ परतिर रहेको छ। यो खोलामा चाहिँ हामीले पा बाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब सिट्ठा ब्रदरहरूले चाहिँ रेडी पार्दै हुनुहुन्छ है। यहाँ हाम्रो रहेको छ बालेर चाहिँ होइन अब रेडी हुन्छौँ है। रेडी भएर चाहिँ हामी जानुपर्ने हुन्छ। यसरी चाहिँ बाल्नुपर्छ आगो बालिन्छ यसरी। के कति पा भेट्ने हो त्यो थाहा छैन है।
हाम्रो आगो बालाइ चल्दैछ।
लाइटर चाहिँ गयो भने त बढी परेर है, हिजो
लाइटर गयो भने त फर्किनु पर्छ नि।
त्यही त।
हाम्रो आगो पनि बाल्न थालिसक्यो। अब चाहिँ थोरै थोरै जोगाइसक्नु भएको छ हाम्रो सुभाष दाइले। एन्ड यहाँ हाम्रो अर्को दाइ चाहिँ त्योहरू भारी गर्दै हुनुहुन्छ सिटाहरू।
यसरी यसरी यसलाई यसरी भुटिदियो क्या। झुक्काहरू मेरो घाँटीतिर नि पऱ्यो कि क्या हो, पुरा घाँटीतिर नि टोकेको जस्तो महसुस भइरहेको छ।
त्यस्तै हुन्छ बेला बेला भन्नु। ओ हाम्रो आगो बाल्दैछ, बल्दैछ। अब आगो बलिसक्न लाग्यो।
आगो बल्दैछ बल्दैछ।
आगो बलो।
पाके कति भेट्छ है पाक। अब पामा जान्छ कुन बाटो यता स्टार्ट गरौँ ल। ओइ ओइ ओइ,
राति राति के हो यो?
पक्नु त।
What माटो पाक्नुहोस् त।
यहाँ खोला छ है, यहाँ परतिर खोला हेर्न सक्नुहुन्छ। यहाँ परतिर खोला छ है, खोलामा हामी पा बाल्नेछौँ। ब्रदरले हो क्या सिनामा हेरिएर आउँछ।
पाहरू खोज्दैछौँ है हामी चाहिँ, यहाँतिर खोज्दै हुनुहुन्छ दुईजना दादाहरूले। एन्ड म पनि यहीँतिर छु।
आगोको रागोसँग यताउति हामी चाहिँ पाहा खोज्दै पाहा खोज्दै भेटिएन।
भेटिएन यार।
अहिले अलिक छिटो भयौँ होला हौ हामी। यता हुनुहुन्छ हाम्रो अर्को दादा चाहिँ किरण ब्लग्स दादा यता त क्याउँदै हुनुहुन्छ अहिले।
यो साइडमा त छैन रहेछ, अब हेर उतापट्टि जान्छ हामी। यहाँ हाम्रो भिलेज बोय सुनिल अनि हाम्रो ब्रदरसँग हामी अहिले पा खोज्न गइरहेछौँ है त। यहाँ तलतिर खोला छ है, अहिले अँध्यारोले देखिँदैन, यहाँ तल खोला छ। डाइरेक्ट उता पल्लोमै जाऊँ ल। हाम्रो ब्रदरहरू बिस्तारै हिँड्ने है, बिस्तारै। हाम्रो सिटा मात्रै खेर जान्छ कि क्या हो कत्रो। हाम्रो ब्रदरले यहाँ पा एउटा पक्रिसक्यो है। ल दामी दामी स्टार्टिङमा राम्रो भयो, रमाइलो भयो है। उसले चाहिँ पक्रिसक्यो एउटा। अब सुप कोसँग छ भाइ? भाइ सुप देऊ। उता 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 के भयो? कि सानोमा लाउने कि त्यहाँ लाउने? त्यहाँ लाउने। ल हामीले एउटा उद्घाटनमा एउटा पक्रिसक्यौँ, अब हेरौँ कतिवटा पक्रिने छौँ। ती भेट्यो पा, खै देखाउन। हाम्रो पाहरू चाहिँ यहाँ ल्याइसकेको छौँ है त हामीले।
नभाग्ने पो हुन् कि
होइन होइन, त्यसरी पोका मात्रै देखाउनु। यहाँभित्र पा छ है हाम्रो। लगभग एक छक भइसक्यो है, एक छक भइसक्यो।
रातो
अनि ऊ परतिर हाम्रो ब्रदर छ है त। यहाँ चाहिँ ठुलो झर्ना छ है, यो राति भएर अहिले देखिरहेको छैन, देख्न सक्नुहुन्छ है, ठुलो झर्ना रहेको छ। यो झर्नादेखि तल तलदेखि हामी चाहिँ बाल्दै आइरहेको छ है त।
रातो अहिलेसम्म भेट्नुभयो?
रातो अह
मैले एउटा
एउटा ठुलै खै मैले नि बा भेटेँ, हेरौँ भरे हेर्नुपर्छ। ल ल हामी अब यस्तै यस्तै गरेर फेरि उकालो जानेछ है। आगो छ यहाँ, आगोको रापसँग यसरी गइरहेको छ है त। यहाँ हाम्रो ब्रदरहरूसँग ऊ चाहिँ अहिले चाहिँ बल्ल बल्ल हामी माथि डाँडामा पुगेको थियौँ, उसको आगो मरेर फेरि हामी चाहिँ उसलाई आगो दिनलाई फेरि आइरहेको थियौँ है त।
भिज्ने गरेको
सो ढुकढुकै पारेन यार साथीले। ए राति खोला हिँड्नु यस्तो डेन्जर हुन्छ है, यस्तो भए पनि रमाइलो भइरहेछ। सो गाइस यहाँ पा बसिरहेछ है, यहाँ देख्न सक्नुहुन्छ यो पा यसरी बस्छ है, यसरी यसरी पक्रिनु पर्ने हुन्छ यो हातमा, यसरी यसरी पक्रिन्छ है पा। हामी चाहिँ प्रत्यक्ष पा पक्रिरहेछौँ है त। ब्रोहरू माथि गइसक्यो, म तल चाहिँ पछि पछि हिँडिरहेको छु है, ब्रोहरूको पछि पछि म पा पक्रिँदै हिँडिरहेको छु। पा चाहिँ यस्तो यस्तो ठाउँतिर बस्ने गर्दछ है त। यहाँ चाहिँ हामी पा लिएर आइसक्यौँ है त। यहाँ ब्रदरहरू है, हामी सबै भिजिसक्यौँ, हाम्रो लाइट यहाँ छ है, यसरी नै बस्नुपर्ने हुन्छ। अब आगो फुक्छौँ, फुकेर चाहिँ हामी चाहिँ अब पासँग खाना पकाएर खाने हो। पा पनि हेर्छौँ कि कति छ भनेर। पाहरू अब भाइले यहाँ चाहिँ खोलिरहेछ, हाम्रो भिलेज बोय सुनिलले चाहिँ। यहाँ हामीले आगो फुक्यौँ, अब यहाँ हामीले चाहिँ अब पकाउनु पर्ने हुन्छ है त। सो हेरौँ यहाँ अब घोप्ट्याएर राख त भाइ के कस्तो देखिने रहेछ। ए के गर्छ, अलिकति मिलाएर त गर यार।
यस्तो पारा परेछ आमा।
वा देख्न सक्नुहुन्छ है त। अब यहाँ हेरौँ छानौँ, अलि ठुल्ठुलो चाहिँ यो नर्मली ठिक्काको छ है। ठिक छ है। हाम्रो कान्छा र आऊ खर है, हामीले चाहिँ जस यति धेरै ल्याएको छौँ है। वाउ
यो नपकाउनु पकाउँछ अहिले जवानी लक्क जवानी।
कतिवटा रहेछ है केटाहरू, फौजीहरू, सिपाहीहरू है, यिनीहरू चाहिँ सिपाहीहरू।
1 2 3 4 5 6 7 8
ओ सेट पाकेछ त नि, बढी हामीले उ गरेछौँ नि।
9 10 11 12 13 14 15।
ओ सेट आम्मामामा यहाँनिर छ लाउरे होइन, सानो त फल्टै राख न, अहिले ठुलो मात्रै छुट्याएको, तिमी त सानो यतै राख क्या, ठुलो ठुलो मात्रै तान्छु, यसले त सबै ला हातरी चुटिरहेछ।
हात खुट्टाहरू अर्को
Oh my god, oh my god. So हामीले चाहिँ फाइनली ल्याइसक्यौँ है त। समथिङ अब ठुलो मात्रै गनौँ है, 1 2 3 4 5 6 7 8 9 10वटा, 10वटा ठुलो अनि सानोहरू सानोहरू हामीले ल्यायौँ है त।
त कहिले गर्नु सक्ने।
हिजो बेलुकी चाहिँ हामी राति मात्र आएको थियौँ है जङ्गलबाट, पा बाल्ने ठाउँबाट। राति मात्र आएर हामीले चाहिँ अब पाहरू केलायौँ अनि पकाएर खायौँ। लगभग 12-1 बजी मात्रै सुताइ भयो। सो त्यसैले मैले अहिले मात्रै भिडियो इन्ड गर्दैछु है। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो है कमेन्ट गर्दै गर्नु होला। अनि हिजो चाहिँ हामीले पा अब सबै खाइसक्यौँ है, बाँकी चाहिँ यता छ, देख्न सक्नुहुन्छ। सो बाँकी पा चाहिँ यता झुन्डिराखेको छ है त। यो चाहिँ अब घरमा लगिदिनु पर्ने पाहरू हो। यति चाहिँ पा मम्मी बुवा अनि बुनेहरूलाई राखिदिएको छौँ। सो हामी ब्रदरहरूको साथमा अब चाहिँ हामी बिहानको खाना चाहिँ खाने टाइम भइसकेको छ है। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै म भिडियो ल्याउनेछु भन्दै अहिलेलाई बाई बाई।